प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ, जसलाई कानुनी भाषामा प्रचार प्रसार निषेध अवधि भनिन्छ। सो अवधिमा निर्वाचन प्रचार प्रसारका कुनै पनि कार्यक्रमहरू गर्न पाइँदैन। मतदाताहरूले आफैले आफैलाई प्रश्न गरेर कसलाई मत दिने भनेर निर्णय गर्ने प्रयोजनका लागि यो अवधि छुट्याइएको हो। सो अवधिमा प्रचार प्रसारका गतिविधि नहुन् र आर्थिक क्रियाकलापका गतिविधिहरू नहुन् भन्ने हिसाबले निर्वाचन आयोगले जिल्ला आचारसंहिता अनुगमन समिति र आचारसंहिता अनुगमनकर्ताहरूलाई प्रभावकारी अनुगमनका लागि निर्देशन गरिसकेको छ। सोही अनुसार जिल्ला तहमा यसको प्रभावकारी रूपमा अनुगमन हुनेछ र यो पटक जानकारी नै छ, कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुखलाई आर्थिक पाटोमा र अन्य समग्र विषयमा सहायक प्रमुख जिल्ला अधिकारीलाई अनुगमनकर्ता तोकिएको छ र जिल्ला आचारसंहिता अनुगमन समितिको काम कर्तव्य अधिकार पनि कानुनमा स्पष्ट छ। सो अनुसार जिल्लामा प्रभावकारी रूपमा अनुगमन हुनेछ। यसो भन्दै गर्दा निर्वाचन आयोग सबै राजनीतिक दल र उम्मेद्वारहरू, आम मतदाताहरू आचारसंहिता पालना गर्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ। उहाँहरूले गैरकानुनी क्रियाकलाप गर्नुहुने छैन र कसैले गरेको पाइएमा पनि आचारसंहिता अनुगमन समितिमा तुरुन्त सूचना गर्नुहुनेछ भन्ने कुरामा निर्वाचन आयोग विश्वस्त छ। सोही अनुसार गरिदिनु हुन सबैलाई अनुरोधसहित यस सम्बन्धमा आयोगले एउटा विज्ञप्ति प्रकाशन गरेर पनि आज अनुरोध गरेको छ। म सोही कुरा सबैलाई पुनः अनुरोध गर्न चाहन्छु।